ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीहरू 50 र 51 नम्बर सूत्रकै सेरोफेरोमा हामी यात्रा गरिरहेका छौँ। यहाँ हामीले प्राणायामको विधा जो चाहिँ नि प्राणसँग घनिष्ठ यसको सम्बन्ध छ, यो अत्यन्त संवेदनशील मात्र होइन, योभन्दा महत्त्वपूर्ण विधा र विषय सायद संसारमा अर्को कुनै पनि छैन भन्दा हुन्छ। अहिले हामी सबैलाई अनुभव छ, एउटा मानिस मात्रै नभएन 84 लाख योनिहरू जो जे जति पनि छन्, प्राण कसरी बचाउने, यो प्राणलाई कसरी जोगाउने, यो प्राणको सुरक्षा कसरी हुन्छ, यो प्राणको विकास कसरी हुन्छ, यो यही विधा र विषयमा अप्रत्यक्ष र प्रत्यक्ष चाहिँ अधिकांश प्राणीहरूले यसको लागि अथक प्रयत्न र प्रयास गरिरहेको हुन्छ। घुमिफिरी हामी दैनिक हाम्रो दिनचर्या बिहान उठेदेखि भोलिपल्ट बिहान नउन्जेलसम्मको अवधिभर, जसलाई हामी 24 घन्टा भन्छौँ हामी चाहिँ, त्योभित्र चाहिँ हामीले खानुदेखि र लाउनुदेखि लिएर अनि त्यो चाहिँ नि आर्थिक व्यवस्थापन, सामाजिक व्यवस्थापन, अनि शरीरको लागि, मनको लागि, अनि सुत्नुदेखि लिएर कसरी सुतिरहेको छ, निन्द्रा कस्तो खालको छ, कसरी आइरहेको छ या आएको छैन, यी आदि इत्यादि चाहिँ नि सम्पूर्ण चाहिँ आजको सूर्य उदयदेखि लिएर भोलिको सूर्य उदयसम्म यो 24 घन्टा बस त्यही प्राणलाई जोगाउनको लागि, यो प्राणलाई बचाउनको लागि, किनकि यो प्राण चाहिँ नि प्रत्यक्ष रूपमा त हामीले यो प्राणको लागि भनेर चाहिँ नि केही गरेको जस्तो लाग्दै लाग्दैन। पैसा कमाउने, मिठो मिठो खाने, कसरी सजिलोसँग आरामसँग बस्ने, काम गर्ने, अब सुत्नु पर्यो कसरी सुत्ने, यी आदि इत्यादिको विषयमा चाहिँ हामीले धेरै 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 ध्यान दिएको हुन्छौँ, गरिरहेको हुन्छौँ, गरिरहेको हुन्छौँ। तर आखिरी घुमाइ फिराइ चाहिँ हो के त भन्दा त्यो प्राण, प्राण नै हो। प्राणलाई चाहिँ नि हामीले कसरी चाहिँ नि हामीले चाहिँ नि यसलाई टिकाइराख्ने, किनकि चाहिँ यो शरीरबाट त्यो प्राण निस्केर गयो, फर्केर आइदिएन भनेदेखि चाहिँ नि अब समाप्त छ, जीवन समाप्त हुन्छ, जसलाई हामी मृत्यु भन्छौँ हामी चाहिँ नि। फेरि चाहिँ नि के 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 कति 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 एउटा मान्छे मरिसकेपछि अनि उसको चाहिँ त्यो आत्मा कति भड्किन्छ, कति तडपिन्छ, कति दुःख, कति समस्याहरू भोग्नुपर्ने हुन्छ। र राम्रो चाहिँ नि सुकर्म गरेको छ, केही राम्रो कर्म गरेको छ भने बल्ल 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 गरेर फेरि शरीर पाउँछ, फेरि जन्म हुन्छ। त यसैको लागि चाहिँ नि हामीहरूले विशेष गरेर योगमा चाहिँ यहाँ अप्रत्यक्ष होइन, हामीले प्रत्यक्ष नै हामीले प्राणायाम योगमा जुन प्राणायाम गर्ने भनेर जुन भन्छौँ, त्यो प्राणायाम चाहिँ हामीले प्राणकै लागि, केवल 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 त्यो प्राणको लागि, त्यो प्राणको चाहिँ हामीहरूले उसको स्वरूप कस्तो छ, उसको अवस्था कस्तो छ, उसले के गर्छ, के गर्दाखेरिमा त्यो प्राणलाई चाहिँ राम्रो हुन्छ अनि के नगर्दाखेरिमा त्यो प्राणलाई राम्रो हुन्छ, त्यो प्राणलाई अलिकति लामो समय कसरी चाहिँ बचाउन सकिन्छ, त्यो प्राणलाई कसरी चाहिँ हामीले सुरक्षा र संरक्षण गर्न सकिन्छ, यसको लागि चाहिँ योगमा जो अष्टाङ्ग योगमा जुन प्राणायाम भनेर ऋषि पातञ्जलि भन्नुहुन्छ, यो चाहिँ केवल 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 खालि यो प्राणकै विधा र विषयमा चाहिँ हामीले एकदम गहिरिएर अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्नुपर्नेछ। के गर्ने हामीले? जुन चाहिँ 72,000 नाडीमा चाहिँ त्यसमा 3वटा नाडी असाध्यै महत्त्वपूर्ण मानिएको छ, इडा, पिङ्गला र सुषुम्ना। त्यो इडा, पिङ्गला, सुषुम्नामा पनि चाहिँ अझ महत्त्वपूर्ण चाहिँ सुषुम्ना नाडीलाई चाहिँ मानिन्छ। इडा र पिङ्गलाको लागि चाहिँ हामीले केही गर्न सक्छौँ, गर्छौँ पनि हामीले चाहिँ, तर सुषुम्नाको लागि चाहिँ अब हामीले चाहिँ सिधै प्रत्यक्ष त्यो अहिलेसम्म केही गर्न सकिरहेको छैनौँ हामीले चाहिँ। जस्तो चाहिँ नि हामीले सुषुम्नाको लागि केही गर्नुको प्रयत्न र प्रयास भनेको हामी सुत्छौँ, हामी सुतेको अवस्थामा हामीहरूको त्यो निन्द्राको अवस्था कस्तो छ त्यो चाहिँ। अब त्यो निन्द्रालाई हामीले बिगार्दै गएको छौँ या सुधार्दै गएको छौँ। यो निन्द्राकै चाहिँ हामीले चाहिँ अध्ययन अनुसन्धान गरेर प्रयोग गरेर म सुत्न त अब हामी प्रत्येक दिन त सुतेकै हुन्छौँ, हामी सुतेकै हुन्छौँ, तर त्यो सुत्दाखेरिको अवस्थाको त्यो निन्द्रा चाहिँ नि को के हामीले कहिले पनि चाहिँ नि त्यस विषय र विधामा सोचेको छौँ त? सोचेको छैन नि। सोच्नु पर्यो, किनकि त्यो निन्द्रामा नै मेरो त्यो प्राणको चाहिँ नि उसको चाहिँ विकास या पतन, त्यो प्राणको लागि चाहिँ मैले केही सिधै गर्नु सक्ने एउटा कुनै बाटो छ भने त्यो हो मेरो निन्द्रा। अब त्यो निन्द्राको लागि चाहिँ हामीले अहिलेसम्म केही व्यवस्था गरेकै छैनौँ। हामी दिनभरि के के गरिन्छ, गर्यो गर्यो गर्यो, रात पर्यो, अब सुत्नुपर्छ भने सुतिदियो बस। बस एउटा चाहिँ जागिर खाने मान्छेले चाहिँ 10 बजे गयो, 5 बजे छुट्टी भयो, बस गरिदिने, टाइम पास गरिदिने, टाइम पास। 10 बजे गयो, 5 बजे चाहिँ नि छुट्टी भयो। त्यो एउटा चाहिँ कर्मचारी 10 बजे चाहिँ नि हाजिर भयो अनि उसलाई कतिखेर 5 बज्छ भन्ने हुन्छ, टक्कै 5 बज्ने बित्तिकै चाहिँ टाप कस्ने त्यहाँबाट चाहिँ। ठिक त्यस्तै किसिमको चाहिँ नि हामीहरूले दिनभरि के के गर्यो, के के गर्यो, के के गर्यो, रात पर्यो अनि चाहिँ गयो ओछ्यानमा चाहिँ कुप्लुक्क सुत्यो। अब चाहिँ अनि निन्द्रा बिहान कतिखेर खुल्यो, बस उठ्यो, फेरि लाग्यो, फेरि सुत्यो, फेरि उठ्यो, फेरि चाहिँ कर्ममा तल्लीन भयो, तल्लीन भयो। त्यो यो निन्द्राको लागि चाहिँ हामीहरूले चाहिँ जस्तो कतिपय यस्ता हामीहरूले विशेष चाहिँ उच्च कोटिको योगीहरूको जीवनीहरू, योगीहरूको आत्मकथाहरू हामीले खोज्दै गयौँ, हेर्दै गयौँ भनेदेखि उनीहरू सुतेकै हुँदैन या एकदम कम से कम मात्रै सुतेका हुन्छन् उनीहरू चाहिँ। अब कसरी तिनीहरूले चाहिँ त्यस्तो खालको व्यवस्थापन गरेका छन् त, त्यो चाहिँ कसरी सम्भव हुन्छ त? त्यो चाहिँ यस विषय र विधामा त हामीले सोचेकै छैनौँ नि, सोचेकै छैनौँ नि। निन्द्रामा जुन चाहिँ गाढ निन्द्रा हो, त्यो गाढ निन्द्राकै चाहिँ हामीले यसलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यदि हामीले भन्ने हो भने त्यसैको नाम ध्यान हो। त्यो चाहिँ ध्यान, ध्यानको अभ्यास गर्नु भनेको ध्यानको चाहिँ हामीले चाहिँ त्यसको चाहिँ जुन विज्ञान हो, ध्यान किन गर्ने, केलाई गर्ने। जस्तो अब चाहिँ यो अष्टाङ्ग योगमा प्राणायामपछि चाहिँ प्रत्याहार, धारणा, ध्यान, त्यो बस त्यो सुरु भयो। त्यसपछि प्राणायामसम्म चाहिँ हामीहरूले स्थूल, एकदमै स्थूल शरीरको बहिरङ्ग विभागको हामीले अहिले अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गरिरहेको छौँ र गरिरहेको हुन्छौँ। यो प्राणायामको विधा सक्ने बित्तिकै चाहिँ हामी जब हाम्रो प्रत्याहार सुरु हुन्छ, त्यसपछि चाहिँ हामीहरूको अब विशेष चाहिँ हामीले चाहिँ जसलाई ध्यान भन्छौँ, त्यो ध्यानको चाहिँ हामीले चाहिँ अभ्यास भनेको त्यो उच्च कोटिको त्यो निन्द्रा नै हो। त्यो चाहिँ उच्च कोटिको जुन निन्द्रालाई चाहिँ हामीले चाहिँ प्रत्येक दिन, प्रत्येक दिन, प्रत्येक दिन बुझेर नबुझेर, जानेर नजानेर या बाध्यतावश त्यो निन्द्रामा जाने गरेको हुन्छौँ हामी चाहिँ। यदि यो निन्द्राको विज्ञानलाई यदि हामीले चाहिँ बुझ्न सक्यौँ, बुझ्ने हो भने अनि अब हामीहरूको प्रत्याहारको सुरु हुन्छ। त्यसपछि चाहिँ अन्तरङ्ग, प्रत्याहार भन्ने बित्तिकै अब अन्तरङ्ग, त्यो निन्द्रालाई चाहिँ हामीले अब सुधार्नु छ, निन्द्राको विकास गर्नु छ। निन्द्राको चाहिँ विधा र विषयमा विस्तृत किसिमले हामीले अध्ययन र अनुसन्धान गर्नुपर्नेछ। यदि यसरी चाहिँ हामीहरूले चाहिँ बुझ्न सक्यौँ, जान्न सक्यौँ भने अब हामीले त्यो निन्द्रालाई चाहिँ हामीले निन्द्रा नभएर त्यो निन्द्रालाई हामीले ध्यानमा रूपान्तरण गर्न सक्छौँ। हामी चाहिँ ध्यान त्यो एउटा यस्तो अवस्था हो, त्यो प्राणको अत्यन्त विकास तथा विकसित अवस्था मानिन्छ त्यो चाहिँ। अब त्यो कसरी हुन्छ त? जो हामीले दैनिक नियमित चाहिँ जन्मेर आजसम्म चाहिँ नसुतेको त दिनै छैन। नसुत्ने हो भने त साह्रै गाह्रो हुन्छ, साह्रै गाह्रो हुन्छ। सुतेकै हुन्छौँ, सुतेकै हुन्छौँ, सुतेकै हुन्छौँ। करिब करिब चाहिँ हामीले जीवनको चाहिँ धन धन आधा जस्तो हिस्सा त हामीले सुतेरै चाहिँ हामीले बिताएको हुन्छौँ हामी चाहिँ। अनि त्यत्रो ठुलो त्यो हिस्सा छ जीवनको चाहिँ नि, लगभग लगभग चाहिँ नि यदि म 100 वर्ष बाँचेँ भनेदेखि चाहिँ नि म 40देखि 50 वर्ष चाहिँ म सुतेरै चाहिँ मैले बिताएको हुन्छु मैले। त्यति ठुलो चाहिँ नि त्यो चाहिँ नि जुन चाहिँ नि समय अवधि हो, त्यो समय अवधि चाहिँ नि मैले के गरिरहेको थिएँ, किन गरेको, केलाई गरेको? जो 100 वर्षको चाहिँ नि जो टाइम स्केल छ हाम्रो चाहिँ नि मोटामोटी 100 वर्षको चाहिँ जुन हामीहरूको समय अवधि, अब त्यसमा चाहिँ नि अहिले हामीले चाहिँ नि साँचो अर्थमा चाहिँ नि यस विधाहरू विषयमा खोज्ने हो, अध्ययन अनुसन्धान गर्ने हो भने एउटा मानिस चाहिँ नि 75देखि 85% चाहिँ त्यो सुतेको छ। त्यो चाहिँ नि यस अर्थमा कि चाहिँ नि हामी सुतेको बेलामा जुन निन्द्रा देख्छौँ, सपना देख्छौँ हामीले चाहिँ, सुत्नु भनेर गयो, त्यहाँ निन्द्रा होइन कि हामीले सपनालाई चाहिँ नि हामीले चाहिँ नि पाउँछौँ। हामी चाहिँ नि सुत्यो, सुत्नु त सुत्यो, निन्द्रा पनि आयो, तर त्यो निन्द्रालाई चाहिँ नि हामीले चाहिँ नि त्यसलाई सपनामा रूपान्तरित गर्छौँ हामीले चाहिँ। 6 घन्टा 8 घन्टा सुत्यो, त्यो 6 घन्टा 8 घन्टा सुतेको समय अवधिभित्र चाहिँ नि त्यो निन्द्राको अवस्थामा मुस्किलले आधा घन्टा 1 घन्टा सुतेको हुन्छ मान्छे चाहिँ। यति पनि भन्न सायद चाहिँ नहोला जस्तो लाग्छ अझ चाहिँ। भने अरू समय चाहिँ नि सुतेको छ, मजासँग सुतेको छ, मस्त सुतेको छ, तर उसले निन्द्रा चाहिँ नि होइन कि सपना चाहिँ नि उसले चाहिँ देखिरहेको हुन्छ। अब त्यो निदाएको बेलाको स्वप्न त चाहिँ नि छ छ नै। अब बिहान भयो, उठ्यो, बिहान उठेर जब हामी आफ्नो कर्ममा, दैनिक कर्ममा जब हामी लाग्छौँ, भिड्छौँ, हामी चाहिँ सङ्घर्ष गर्छौँ हामी चाहिँ, त्यो बिहान उठेदेखिबाट बेलुकी नसुन्जेलको अवधि र अवस्थामा पनि हामी सपना नै देखिरहेको हुन्छौँ, सपना नै देखिरहेको हुन्छ।
सट्ट हेर्दाखेरिमा त मान्छे जागेको छ, मान्छेले चाहिँ नि दिनचर्यालाई चाहिँ नि सफलतापूर्वक चाहिँ नि उसले चाहिँ नि कर्म गरिरहेको देखिन्छ। त्यो मान्छेलाई जागेको छैन भन्नै मिल्दैन, भन्नै मिल्दैन। तर यथार्थ धरातलमा हामीले वास्तविक चाहिँ यदि खोज्न सक्ने र खोज्ने र हेर्ने हो भनेदेखि भनिन्छ नि दिवा स्वप्न भन्ने छ नि त। दिवा स्वप्न चाहिँ हामी स्वप्नमै बाँचिरहेको हुन्छौँ। यस्तो बन्नु पाए हुन्थ्यो, यस्तो गर्नु पाए हुन्थ्यो, यस्तो हुनु पाए हुन्थ्यो भन्ने त्यो परिकल्पना, त्यो चिन्ता र चिन्तन, त्यसैको नाम त स्वप्न हो। त्यसैलाई त सपना भनेर भनिन्छ। त्यो योगीहरूले, हाम्रा चाहिँ पुर्खाहरूले, हाम्रा गुरुहरूले, हाम्रा वेद उपनिषदहरूले चाहिँ जाग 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 किन भनेको त, किन जाग जाग भनेको? मान्छे त जागिरहेको छ त भने छैन, मान्छे जागेकै छैन। त्यो सुतेको अवस्थामा होस् कि चाहिँ नि त्यो जागेको अवस्थामा होस्, जागेकै छैन। त्यो निन्द्रामा गयो, निन्द्रा आएन, त्यो सपनामा जान्छ। अनि उठ्यो, जाग्यो भनेर भन्यो, जागेको छैन, ऊ दिवा सपना चाहिँ देख्छ उसले चाहिँ। अब हामीहरूको वास्तविक चाहिँ प्राणको विकास भनेको त्यो निन्द्राको समय अवधि हामीले कति विकास गर्न सक्छौँ त्यसमा निर्भर रहन्छ। त्यो 100 वर्षको त्यो हाम्रो जुन टाइम स्केल समय अवधि हामी 50देखि लिएर 75-85% चाहिँ हामी स्वप्न र दिवा स्वप्नमा चाहिँ हामीले चाहिँ बितायौँ भनेदेखि अब हामीले चाहिँ के गरेको रहेछौँ त? हामीले चाहिँ जुन चाहिँ भन्छौँ पुरुषार्थ, त्यसलाई त पुरुषार्थ मानिँदैन त त्यो चाहिँ नि। भने अब जाग्नु पर्यो, यहाँ जाग्नु पर्यो, त्यो स्वप्नबाट जागेर त्यो जुन चाहिँ नि जसलाई हामी गाढ निन्द्रा भन्छौँ, जसलाई हामी ध्यान भन्छौँ, त्यो ध्यानको अवस्था त्यो एउटा यस्तो अवस्था हो, सम्पूर्ण मेरो शरीर र मेरो मनको त्यो 100मा 100% जाग्नुको अवस्थाको नाम नै ध्यान हो। वास्तवमा चाहिँ जाग्नु भन्नुको अर्को नाम नै ध्यान हो, ध्यानको अर्को नाम नै जाग्नु हो त्यो चाहिँ। अब त्यो जाग्नुको लागि चाहिँ अब हामीले के गर्ने त? हो, यसैको लागि नै चाहिँ यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ प्राणायाम। प्राणायाम यस्तो एउटा माध्यम हो जसलाई चाहिँ हामीले चाहिँ उसलाई चाहिँ समातेर हामी त्यो उच्च कोटिको चाहिँ जुन हाम्रो चाहिँ आफूले गर्नुपर्ने त्यो प्राणको विकास, प्राणको संरक्षण त्यो गर्ने, गराउने त्यो भनेको श्वास। श्वास। अब श्वासलाई मैले कसरी लिन्छु, श्वासलाई मैले कसरी लिएको छु, श्वास त चाहिँ जन्मेदेखि नमरुन्जेलसम्म चलिरहेकै छ, चलिरहेको छ र चलिरहन्छ। यो चाहिँ यो श्वासलाई चाहिँ जति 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 हामीले एकदम जागरणको साथमा होसपूर्वक सचेततापूर्वक एकदम कर्मठ बनेर स्वावलम्बी बनेर पुरुषार्थ त्यो चाहिँ नि गर्नु नितान्त जरुरी हुन्छ। यसैले त चाहिँ नि मेरो गुरु श्रद्धेय परमानन्द सरस्वती भन्नुहुन्थ्यो, तिमीहरू सोहमको ध्यान गर भन्नुहुन्थ्यो। सोहम, सोहम, सोहम। त्यतिखेर त राम्रोसँग बुझ्न सकिएन किन भन्नुभएको, गुरुले चाहिँ त्यसलाई किन यति बढीभन्दा बढी जोड दिनुभएको भन्ने कुराको चाहिँ त्यति ध्यानै दिएन, किन हो किन हो। खै जतिखेर पनि सोहम ध्यान गर भन्नुहुन्थ्यो। सोहमको लागि निकै निकै चाहिँ जोड दिनुहुन्थ्यो। त्यो सोहम ध्यान चाहिँ नि जुन हो केवल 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 त्यो श्वासकै ध्यान हो, त्यो चाहिँ श्वासकै ध्यान। बस त्यो ध्यान एउटा यस्तो ध्यान हो कि चाहिँ नि हामीले लामोभन्दा लामो धेरैभन्दा धेरै समय चाहिँ नि गर्नु सक्ने कुनै योगको विधा छ भने त्यो हो सोहम ध्यान। अरू त हामीले चाहिँ नि जस्तो श्वासको हामी अनुलोम विलोम गर्छौँ, कपालभाती गर्छौँ, उज्जायी गर्छौँ, भ्रामरी गर्छौँ, भस्त्रिका गर्छौँ, नाडी शोधन गर्छौँ, यस्ता यस्ता कति कति प्राणायामहरूको चाहिँ विषयमा यहाँ 8 प्रकारको प्राणायाम, कसैले 16 प्रकारको प्राणायाम पनि भन्छन्। अब तिनीहरू भनेको चाहिँ नि हामीले 24 घन्टामा खुब से खुब गऱ्यौँ भने 5-10 मिनट 15 मिनट गर्ने हो, या बढीभन्दा बढी गऱ्यो भने आधा घन्टा 1 घन्टा गर्ने हो। होइन, त्यति गर्नु पनि ठुलो कुरो हो हुनु चाहिँ। त्यति मात्रै गऱ्यो भने नि कति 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 5 देखि 15 मिनट मात्रै राम्रोसँग चाहिँ प्राणायाम गर्छ भनेदेखि त्यसको चाहिँ नि उपलब्धि, त्यसबाट हुने फाइदा तुरुन्तै हामीले महसुस गर्न सक्छौँ। त्यति फाइदा, त्यति उच्च कोटिको चाहिँ फाइदाको हामीले महसुस गर्न सक्छौँ प्रत्यक्ष नै। भने अब यो सोहम ध्यान त हामीले जतिखेर पनि हिँड्दा डुल्दा बस्दा यदि यसलाई राम्रोसँग यसको अभ्यास गर्दै गयो भने त सुतेकै बेलामा पनि त्यो सोहम ध्यानलाई नै साथमा लिएर सुत्न सक्छौँ हामी चाहिँ। सोहम सोहम सोहम। त्यो समय जुन श्वासको सुरुदेखि लिएर अन्तिम समयको चाहिँ त्यो समय, अब त्यसमा हामी कति जाग्छौँ र कति जागेको छौँ या जागेको छैनौँ।
नाकको टुप्पाबाट जब श्वास भित्र प्रवेश हुन्छ, सर र र र र र र र भित्र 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 भित्र, जसले राम्रोसँग सोहमको चाहिँ अभ्यास गरेको छ उसले त्यो श्वासलाई नाकबाट चाहिँ यात्रा गर्दै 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 मूलाधार चक्रसम्म लगेर चाहिँ त्यो यात्रा टुङ्ग्याउने गरेको हुन्छ। त्यो पनि पुरा जागेर, जगाएर, होसपूर्वक, सचेततापूर्वक। श्वास त चाहिँ भित्र यात्रा त गरिरहेको छ, अब त्यहाँ जागेको छैन, त्यहाँ होस छैन, सचेत छैन भनेदेखि अब त्यसको कुनै अर्थ नै रहँदैन त्यसको चाहिँ। त्यो श्वासको जुन टाइम स्केल हो, समयावधि हो, एक एक श्वासलाई चाहिँ हामीले भित्र चाहिँ लाँदाखेरिको अवस्था र एक एक त्यो श्वासको अणु अणु कण कणलाई चाहिँ बाहिर निकाल्दाखेरिको अवस्थामा चाहिँ म कति जागेको छु या छैन, यसको असाध्यै महत्त्वपूर्ण भूमिका हुने गरेको हुन्छ। जतिखेर पनि अब यदि मलाई समय छ, अनुकूल छ भने बस मेरुदण्ड सिधा बनाएर प्लेटी मारेर आँखा बन्द गरेर सो यो त यति ठुलो विज्ञान हो, यो चाहिँ यो महाविज्ञान, यो जुन हामीले प्राणायाम भन्छौँ, जो प्राणको साधना भन्छौँ हामीले चाहिँ, त्यो प्राणको चाहिँ विकास, प्राणको उन्नति र प्रगति, योभन्दा ठुलो चाहिँ अब चाहिँ हामीले अर्को कुनै पनि पाउन सक्दैनौँ। हामीले चाहिँ अस्त्र शस्त्र साधन माध्यम जे भनौँ हामी चाहिँ सो हम एक एक पाइला पाइलामा चाहिँ नि बस त्यो चाहिँ नि सोहम सोहम। बिहान उठेदेखि चाहिँ नि नसुतेसम्मको समय अवधिमा चाहिँ हामीले यो सोहम चाहिँ यो चाहिँ श्वासलाई, सोहम रूपी यो ध्यानलाई हामीहरूले चाहिँ नि यसलाई नियमित र निरन्तरता, निरन्तर निरन्तरता गर्दै गयो गर्दै गयो गर्दै गयो भने अब उसले चाहिँ नि त्यो योगीले अब सपनालाई कम, निन्द्रालाई बढी, अनि गर्दै गर्दै गएपछि अब त्यो निन्द्रा नै अब त्यो ध्यानमा रूपान्तरण हुन थाल्छ। अब उसको चाहिँ त्यो योगीको चाहिँ नि 24 घन्टामा चाहिँ नि उसले चाहिँ नि करिब करिब 24 घन्टा नै उसले चाहिँ नि त्यो ध्यान बनाउन सक्छ, ध्यान बन्नु सक्छ। जुन ध्यानले हाम्रो प्राणको, हाम्रो प्राणायामको, हाम्रो प्राणको चाहिँ नि अत्यधिक अत्यधिक मात्रामा चाहिँ यसले विकास गर्नु सक्छ। सरसर्ती हेर्दाखेरिमा चाहिँ अब हामीलाई त्यस्तो लाग्दैन। एउटा श्वासले चाहिँ के मेरो निन्द्रालाई सुधार्न सक्छ, एउटा श्वासले चाहिँ मेरो प्राणलाई चाहिँ विकास गर्नु सक्छ जस्तो लाग्छ। हेरौँ न, अभ्यास गरेर हेरौँ न। अभ्यास गरेर चाहिँ हामीले चाहिँ सुरुमा हामी चाहिँ नि एक दिन या हामी एक हप्ता या एक महिना प्रयोग गरेर हेरौँ न हामी चाहिँ नि। त यसैको नाम प्राणायाम हो। यसैलाई चाहिँ प्राणायामको महाविज्ञान भनेर भनिन्छ। यहाँ ऋषि पतञ्जलिले बताउनु भएको यो प्राणायाम चाहिँ नि यहाँ अब यसलाई चाहिँ हामीहरूले यसको चाहिँ नियमित र निरन्तर जुन अभ्यास चाहिँ हामी गरिरह्यौँ, गर्दै गयौँ, गरिरह्यौँ, गर्दै गयौँ भने अब हामीहरू जुन 100 वर्षको समयावधि टाइम स्केल जो हामी 50 देखि लिएर 75% त हामी निन्द्रामा, स्वप्नमा त्यो समय बर्बाद गरिरहेको जो छ, अब यसलाई चाहिँ नि हामीले चाहिँ नि रूपान्तरण गर्न सक्छौँ। हामी चाहिँ नि आमूल रूपान्तरण गर्न सक्छौँ। यसको अभ्यास गरौँ, हामी चाहिँ अभ्यास गरौँ यो श्वासलाई। अहिले यो पनि नसोचौँ कि मेरो देब्रे नाकबाट आयो कि दाहिने नाकबाट आयो, बिचबाट आयो कि छेउबाट आयो, माथिबाट आयो कि तलबाट आयो, यो पनि नसोचौँ हामी। बस जुन श्वास आउँछ त्यो सो हुँदै सो मन्त्र बन्दै भित्र आओस्, जुन श्वास बाहिर जान्छ त्यो हम मन्त्र बन्दै बाहिर जाओस्। त्यो चाहिँ यति मात्रै गर्दै जाउँ हामी। त्यसपछि थाहा हुन्छ कि त्यो श्वास चाहिँ नि बायाँबाट हो कि दायाँबाट हो कि बिचबाट हो कि माथिबाट हो कि तलबाट हो कि। यहाँ श्वासको पछि धेरै विभाजनहरू चाहिँ हामीले जान्नुपर्ने हुन्छ। एउटै नाकको प्वालमा चाहिँ नि त्यो नाकको प्वालको बिचबाट श्वास चलेको हो कि त्यो नाकको प्वालको तलबाट चलेको हो कि या माथिबाट चलेको हो कि या दायाँ बायाँबाट चलेको हो कि कसरी श्वास चलेको भन्ने कुरा पनि चाहिँ हामीले त्यो विधा र विषयमा पछि गएर अध्ययन गर्नुपर्ने हुन्छ। हामीले अहिले त्यता पनि नजाउँ। हामी चाहिँ एउटै श्वासमा चाहिँ हामीहरूको चाहिँ जुन हामीले एउटा श्वास लामो तान्छौँ सो गरेर, त्यो श्वास चाहिँ हामीहरूको पृथ्वी बनेर आएको छ कि स्वर विज्ञानको यसको विस्तृत व्याख्या गरेको छ। यो चाहिँ त्यो श्वास बिचबाट आएको हो कि जो पञ्चमहाभूत भनेर भनिन्छ, पञ्च तन्मात्रा भनेर भनिन्छ, त्यो एउटा श्वासको चाहिँ आगमन हुँदाखेरिमा त्यो श्वास पृथ्वी बनेर आएको छ कि जल बनेर आएको छ कि तेज बनेर आएको छ कि वायु बनेर आएको छ कि आकाश बनेर आएको छ, त्यो पनि चाहिँ यहाँ पछि जान्नुपर्ने हुन्छ। त्यसको पनि हामीले पछि पढ्नुपर्ने हुन्छ। तर सुरुमा हामीले यति गरौँ कि चाहिँ त्यो सब छोडौँ, बस त्यो श्वासलाई चाहिँ सो गर्दै पुरा मूलाधारसम्म जाओस् त्यो श्वास, अनि हम गर्दै पुरा खाली होस् त्यो चाहिँ सो हम।
हम यसको अहिले अभ्यास गरौँ हामी। हवस् त, बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।